नमस्कार साथीहरू, आज मैले हजुरमाझ एउटा युनिक रेसिपी लिएर आएको छु। यो रेसिपी एकदमै टेस्टी हुन्छ, घरमा सजिलैसँग घरकै सामग्रीले तयार गर्न सकिने यो रेसिपी आज मैले बनाउँदैछु काँचो मेवाको तरकारी। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सबैभन्दा पहिला म स्टार्ट गर्दैछु। एउटा मेवा लिएर आएर यसरी मेवालाई डाइसको साइजमा काट्ने। त्यसपछि एउटा भाँडामा लगभग ठुलो 2 चम्चा जति चाहिँ तेल राख्ने। 2 चम्चा जति तेल राखिसकेपछि थोरै मैले मेथी राखेँ, जिरा राखेँ, खुर्सानी राखेँ। अनि त्यसपछि यो मेवालाई पनि राखिदिने। अनि यसरी राखिसकेपछि यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ, यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। यो काँचो मेवा यो हेर्दाखेरि हामीहरूलाई चाहिँ धेरैजनाले सब्जी बनाएर खानु हुँदैन भने ट्राई गर्नुहोला, यसरी बनाउँदा मिठो बन्छ। अनि यसलाई चाहिँ यो सकिन्छ भने चाहिँ लो फ्लेममा ढक्कन लगाएर यसलाई पकाउनु पर्ने हुन्छ, मजाले फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्दै पकाउँदै गर्दाखेरि चाहिँ यो राम्रोसँग गलिसकेपछि अनि यो एकदमै मिठो बन्छ। अनि यसरी मैले चाहिँ लगभग ढक्कन लगाएर 2-3 मिनट छोपेर पकाएँ। हल्का पानी निक्लिएको छ यसको। अनि त्यसपछि मैले यसमा स्वाद अनुसार नुन राख्दैछु। अब यसरी नुन राखिसकेपछि अब यसमा चाहिँ मैले आधा चम्चा जति बेसार पनि राखेको छु। अब यसरी यो राखिसकेपछि अब यसलाई चाहिँ मैले फेरि राम्रोसँग मिक्स गर्न जाँदैछु। यसरी मिक्स गर्दाखेरि राम्रोसँग मिक्स गर्नुपर्छ, सब्जीको सबैतिर लाग्ने गरेर नुन र बेसारलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई फेरि ढक्कन लगाएर यसलाई चाहिँ मैले लो फ्लेममा फेरि यसलाई ढक्कन लगाएर लगभग 2-3 मिनट ढक्कन लगाएर पकाएँ। त्यसपछि अब यसलाई चाहिँ मैले फेरि चलाउन जाँदैछु ढक्कन निकालेर। अब यस्तै प्रोसेसले यसलाई चाहिँ अलि बेरसम्म नपाक्ने जेलसम्म यसलाई पकाउँदै चलाउँदै पकाउँदै चलाउँदै गर्नुपर्ने हुन्छ। यसरी पकाउँदै चलाउँदै गर्दाखेरि ढक्कन लगाएर छोप्दै गरेको चाहिँ लगभग 2-3 पटक यसलाई 4-5 मिनट 4-5 मिनट चाहिँ यसलाई ढक्कन लगाउँदै पकाउँदै गर्ने हो भने चाहिँ यो हामीहरूको जुन काँचो मेवाको तरकारी छ एकदम रेडी हुन्छ। यसमा कुनै पनि मसला एड गर्नु पर्दैन। मैले मसला एड नगरिकन यसमा नुन र बेसार मात्रै राखेर अनि यसलाई तेलमा हल्का तेल र अनि फ्राई गर्छु। यसलाई तेल जिरा अनि त्यसपछि खुर्सानी राखेर मात्रै पनि यसलाई एकदमै मिठो हुन्छ। सादा सब्जी छ तर एकदम मिठो हुन्छ। एकपटक हजुरहरूले पनि ट्राई गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो जानुका रेसिपी किचनमा हजुरहरूको सेयर गर्नुहोला कमेन्ट। आजको लागि यति।